पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको विषय नेपाली कांग्रेसभित्र निकै चासोको विषय बनेको छ। राष्ट्रपति भइसकेको व्यक्ति फेरि राजनीतिमा आउन नहुने मत कांग्रेसभित्र बलियो बनेको छ। मंगलबार बालुवाटारमा कांग्रेस एमाले बीच भएको छलफलमा कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राष्ट्रपति भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेको असार 14 को निर्णयबारे चासो राखेका थिए। भण्डारीको सक्रिय राजनीतिमा फर्किने निर्णय एमाले र कांग्रेसको मात्रै सरोकारको विषय नभएर नागरिकको विषय समेत भएको तर्क देउवाले गरेका छन्। पूर्व राष्ट्रपतिको राजनीतिक पुनरागमन नागरिकलाई वितृष्णा जगाउने मात्र होइन, लोकतन्त्रप्रतिको विश्वास माथिको प्रश्न भएको कांग्रेसको बुझाइ छ। देउवाले बालुवाटारमा तीनवटा कुरामा जोड दिएका छन्। एक, सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टीको नेता हुन मिल्दैन। दोस्रो, लोकतान्त्रिक प्रणालीमाथि भरोसा टुट्छ। तेस्रो, व्यक्तिको अधिकार र कानुनी बाटो खुला हुने कुरा मात्र होइन, नैतिकतासँग पनि जोडिन्छ। बैठकमा देउवाले ओलीसँग प्रणालीलाई भत्ताभुङ्ग पार्न पाइन्छ भन्दै प्रश्न गरेका थिए। राष्ट्र प्रमुख सेनाको परमाधिपति हुने भनेको अरूलाई असर नपुगोस् भनेर हो, सुरक्षा दिएको पनि पदको दुरुपयोग नहोस् भनेर हो। तर पूर्व राष्ट्रपति भण्डारीले के लोभ गरेको हो, पार्टीले पनि किन सदस्यता दिएको हो भन्दै देउवाले असन्तुष्टि पोखेका छन्। उनको यो अभिव्यक्तिबाट प्रष्ट हुन्छ कि भण्डारीलाई राजनीतिमा आउनबाट रोक्नुपर्छ। तर पूर्व राष्ट्रपति भण्डारीले असार 14 गते सक्रिय राजनीतिमा आउने घोषणा गर्दै पार्टी सदस्यता नवीकरण गरिसकेको समेत बताएकी थिइन्।
फरक ढङ्गको राजनीतिक जिम्मेवारीबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। आफ्नो मातृभूमि र जनताको फरक ढङ्गले सेवा गर्नुपर्ने दायित्वबाट म बाहिर आएको पनि 2 वर्ष बढी भएको छ। देशभक्त, राष्ट्रवादी र प्रगतिशील पार्टी भएकाले नै म विद्यालय तहको विद्यार्थी हुँदादेखि नै पहिलेको माले र अहिलेको नेकपा एमालेमा आबद्ध भएर सामाजिक आर्थिक रूपान्तरण अभियानमा आबद्ध भएकै हुँ।
बैठकमा देउवाको प्रश्नपछि जवाफमा प्रधानमन्त्री ओलीले भण्डारीले सदस्यता नवीकरण गरेपछि मात्रै आफूले थाहा पाएको बताए। ओलीले आफू पनि राष्ट्र प्रमुख राजनीतिमा आउनु हुँदैन भन्ने मान्यतामा रहेको तर पार्टीभित्र यसबारे निर्णय नगरेको उनले बताए। ओलीले भण्डारीले आफै इच्छा गरेपछि गाह्रो हुँदो रहेछ भन्दै देउवालाई जवाफ फर्काएका थिए। त्यसो त कांग्रेसको 7 दिनसम्म बसेको केन्द्रीय कार्य समितिको बैठकमा भण्डारीको विषयलाई ध्यानमा राख्न नेताहरूले दबाब दिएका थिए। कांग्रेस महामन्त्री विश्वप्रकाश, नेता विमलेन्द्र निधि लगायतले भण्डारीको राजनैतिक पुनरागमनको विषय उठाएका थिए। बैठकमा नेता निधिले रिटायर्ड राष्ट्रपति राजनीतिमा फर्किने कुरा एउटा पार्टीको मात्र विषय नभई प्रणालीसँग सम्बन्धित विषय भएको बताउँदै यसमा कांग्रेसले पनि छलफल गर्नुपर्ने उनको तर्क थियो। महामन्त्री विश्वप्रकाश शर्माले पनि पूर्व राष्ट्रपति राजनीतिमा आउने विषयलाई कांग्रेसले सामान्य रूपमा लिन नहुने बताएका थिए। त्यसो त भण्डारी एमालेको नेतृत्वमा आएपछि कम्युनिस्ट घटकहरू एक हुने र कांग्रेस पछि पर्ने डरले सशंकित रहेको कतिपयको तर्क छ। भण्डारीको विषयमा कांग्रेस केन्द्रीय कार्यालय सानेपामा भएको हल्लीखल्लीको रिपोर्टिङ मंगलबार बालुवाटारमा भएको हो। पूर्व राष्ट्रपतिको सन्दर्भमा पार्टी बैठकमा नेताहरूले उठाएको प्रश्न देउवाले बालुवाटारमा प्रधानमन्त्री ओली सामु राखेका हुन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली पनि भण्डारी एमालेमा आएको पटक्कै रुचाएका छैनन्।